जिन्दगीको गोरेटोमा हिँड्ने क्रममा मैले पनि साथीहरू फेला नपारेको होइन, धेरै साथीहरू फेला पारिसकेको छु। तर साथीहरू यस्तो फेला पारे कि लडेको बेलामा छिटो उठेर आइज, म पर गएर पर्खिएर बस्नेछु भन्ने खालको साथीहरू फेला पारे। तर मलाई यस्तो साथी होइन, लडेको बेलामा हात दिएर साथ दिने साथी चाहिएको। यो स्वार्थी दुनियाँमा साथीहरू पनि स्वार्थी नै हुन्छन् भन्ने कुरो मलाई के थाहा, साँच्चै भनेको। जब आफ्नो जन्मभूमि छोडेर परदेश गइसकेपछि परदेशी जिन्दगी कटाउनको लागि खासै गाह्रो चाहिँ हुँदो रहेनछ। कहिलेकाहीँ ड्युटीको बेलामा चाहिँ अलिकति कठिन हुन्छ। जब कुनै कुनै बेला घर परिवारहरूको यति नमिठो याद आइदिन्छ नि, मुटु नै चरर पारिदिन्छ अनि थाम्छु भन्दा भन्दै पनि आँखा रसाइहाल्छ, साँच्चै भनेको। घर परिवारहरू हुँदा हुँदै पनि परदेशमा एक्लै सुकुम्बासी जस्तै बस्न पर्ने भएर होला, फ्रिजको चिसो खाना खाने बेलामा आमाको याद आउँछ। यताउता जरुरी काममा जान पर्यो भनेपछि रित्तो गोजी हुन्छ, बाउको याद आउँछ। कतै रमाइलो पल छेरहरू आयो भनेपछि दाजुभाइको याद आउँछ। 12-12 घन्टासम्म मरिहत्ते गरेर काम गरेर पैसा कमाउने बेलामा साउको याद आउँछ। होइन, हामी परदेशीहरूलाई सबैको याद गरी गरी मर्न लेखेको छ कि कसो? यो मलाई मात्र हो कि हजुरहरूलाई पनि हुन्छ? एकचोटि सर र कमेन्टमा लेखिदिनु होला है, साँच्चै भनेको। समय र किस्मतले साथ नदिने भनेको त म जस्तै गरिब र दुखीलाई मात्रै रहेछ। यो बेलामा टन्नै धन सम्पत्ति कमाएर धन सम्पत्तिको प्यास मेट्ने बेलामा खारे मुलुकको नुनिलो पसिना पिएर प्यास मेटाउँदैछु, साँच्चै भनेको। यो हैसियत औकात भन्ने शब्द पनि कसले रचेको होला? जसले रचेको थियो नि त्यो महान व्यक्ति रहेछ। जब आफ्नो साथमा धन पैसा अलिकति कम भयो भने हैसियत औकात नै फरक हुँदो रहेछ। न त आफन्तीहरूसँग मिल्न सकिन्छ, न त साथीभाइहरूसँग। अलिकति पैसा कम भयो भने हैसियत र औकात नै कम हुँदो रहेछ। अनि आफन्तीहरूबाट अनि साथीभाइहरूसँगबाट हेपाइ चेपाइमा परिँदो रहेछ सधैँभरि। त्यही भएर आफन्तीहरूसँग आफ्नो साथीभाइहरूसँग हैसियत र औकातको लेभल मिलाउँछु भनेर पैसा कमाउनको लागि खारे मुलुक आएको पनि धेरै साल भइसक्यो। अझसम्म न त पैसा कमाउन सकेँ, न त हैसियत र औकातको लेभल मिलाउन सकेँ, साँच्चै भनेको। यो समय भन्ने चिज पनि कति अचम्मको हुँदो रहेछ, सधैँभरि एकै नासको नहुने। आफ्नै जन्मभूमि नेपालबाट खारे मुलुक जान्छु भनेर हिँडेपछि जम्मा 5 घन्टाभित्रमा ल्याइ पुर्याइदिन्छ। तर यही खारे मुलुकबाट आफ्नै जन्मभूमि फर्कन्छु भनेर सोच बनाउनु पर्छ। कसैलाई 2 साल लाग्छ त कसैलाई 3 साल। यो समय पनि बाध्यतामा कतिखेर बदलिन्छ या त बाध्यता समयमा बदलिन्छ, हामी परदेशीहरूलाई थाहै हुँदैन, साँच्चै भनेको।